तपाईँको बुवा त्यहीँ तल पानीघट्टामा काम गर्नुहुन्थ्यो, त्यहीँ जानुभएको थियो। त्यो दिन रक्सी खानुभएको थियो अरे। बालाई लिन आमा जानुभएको थियो, तर अहिलेसम्मै फर्किनु भएन।
बिहेको कुरा चलिरहेछ, पर्सि केटा हेर्न आउने रे। कुरो मिल्यो भने पर्सि नै लाने रे।
अनि तिमी के गर्छौ त? दाइ भाउजूलाई राम्रोसँग सम्झाउ न, के थाहा मानि पो हाल्नुहुन्छ कि।
ए बुढा, कुरो त पक्का गर्नुभयो, तर बहिनीले बिहे गर्न मान्नु भएको छैन नि।
त्यसले भनेर हुन्छ, गाउँलेले कुरा काट्न थालिसके, उमेर पनि पुगिसक्यो, त्यसले माने नमाने अब बिहे गरिदिनुपर्छ। अब त हाम्रो जिन्दगीमा त्यो बोझ भइसक्यो, जसरी नै बिहे गरिदिनुपर्छ।
खै दिदी, के घरजम गर्नु? मलाई त तेरो जस्तै होला भनेर घरजम गर्ने मनै छैन। म एक्लो ज्यानलाई त सम्हाल्न गाह्रो छ, बिहे गरेपछि बुढी छोराछोरी कसरी सम्हाल्नु?
मेरो आफन्त भने पनि माइती भने नि तँ एउटा त छस्। तेरो घरजम गरेर तँलाई खुसी देख्न पाए म अन्त कतै गएर बस्ने थिएँ भनेर नि भाइ।
यदि साँच्चै मालाले यस्तो गर्यो भने त बर्बादै हुन्छ। होइन, एकचोटि जानै पर्यो। माला, माला, माला।
अब त अति नै भयो, राति राति केटाहरू घरमा आउन थालिसके। यसलाई त पर्सि नै टिकाटाला गरेर पठाइदिनु पर्यो। ओइ माला, तँ आइज। अब त अति नै भयो, राति राति केटाहरू घरमा आउन थालिसके। तैँले त मेरो नाकै काटिस्। अब जसरी नि तेरो बिहे नगरी छोड्दिनँ म।
अहिले म बिहे गर्दिनँ दाइ, उमेर पुगेपछि गरिहाल्छु नि।
चुप लाग। केटा मेरो साथीको छोरा हो, पढे लेखेको छ, इमान्दार छ, त्यति भए त तेरो पनि सपना पुरा हुन्छ नि।
दाइ, धन सम्पत्तिले मात्र सम्पन्न भएर कहाँ हुन्छ र? म आफ्नो सपना आफै मेहनत गरेर पुरा गर्न पनि सक्छु नि। चाहिँदैन कसैले केही गर्नु।
के तालको मान्छे रहेछ यो, उसकै राम्रोको लागि भने त नि।
आज बिहानदेखि बहिनीलाई देखेकै छैन, कहाँ जानुभएछ?
त्यही त, कहाँ चाहिँ गयो होला? यत्रो गाउँ सबै खोजिसके, कहीँ भेट्दिनँ। कतै हिजो देखेको सपना साँचो भयो भने त हुँदैन, मैले जसरी पनि खोज्नुपर्छ। माला, तिमीलाई मैले कहाँ कहाँ खोजिनँ, तिमी त यहाँ पो टोलाएर बसिराखेकी रहेछौ। माला, किन नबोलेको? बोल न। तिमी मसँग रिसाएको हो, किन नबोलेको?
केही त बोल न, कस्तो नबोली बसेको? नबोल्ने हो?
माला नाम पनि कति राम्रो मरेको, अनि मान्छे पनि।
ए बुढी, यहाँ आइज त।
किन के भएर?
ए बुढी, त्यो मालालाई यसो तैँले पनि सम्झान, मैले मात्रै भने त टेरिन।
खोइ के सम्झाउनु र, बिहे गर्दिन भन्नुहुन्छ अहिले।
त्यसको कारणले त म पागल हुन लागिसकेँ। हुँदा हुँदा हिजो राति त्यो पल्लो गाउँको सुक्रा आएर त्यो मालाको कोठामा ढोका ड्याङड्याङ हानिरहेको थियो।
लौ न, हो र?
त्यसको यस्तै चाल हो भने हामी यो गाउँमा बसी साध्यै हुँदैन।
ल ल, चिन्ता नलिनु, म सम्झाउँला।
ल ल, राम्रोसँग सम्झा।
होइन, म साँच्चीकै बिग्रेको रहेछु कि के हो? दिदीले भनेको कुरा पनि ठिकै हो। हिजोका दिनमा जे जस्तो भए पनि अब चाहिँ सुध्रिनुपर्छ।
नानी,
हजुर भाउजू।
तपाईँको त के हो नराम्रो खबर पो सुन्छु त।
के खबर हो र भाउजू?
हिजो राति दाई बाहिर निस्किँदाखेरि पल्लो गाउँको सुक्रे आएर तपाईँको कोठाको ढोका धकधक गर्दै थियो रे।
ला हो र भाउजू?
अँ हो नि नानी, तपाईँको दाई रिसाएर आगो हुनुभएको छ। विचार गर्नु है, तपाईँको इच्छा विपरीत त मलाई बिहे गर्दिन मन छैन। तपाईँको दाईले बिहे नगर्दै नछोड्ने भन्नुभएको छ।
ल शुक्र आएको पो भन्नुहुन्छ त भाउजूले। मैले बिचमा के के सोचे सोचे, मलाई माया त धेरै गर्दो रहेछ नि। अब दाइले यो कुरा थाहा पाउनु भएछ, के गर्ने होला? एकचोटि हेमा दिदीलाई गएर भन्नु पर्यो।
ओ केटा, कहाँ हिँडेको? आइज चम्पटीतिर।
होइन बस, म चाहिँ सुधिसकेँ, म चाहिँ जाँदिनँ।
ना ना ना, बोसले भनेको मान्दैनस्? आइज खुरुक्क।
होइन गुरु, म चाहिँ जान्न।
ओए लिएर आन त्यसलाई।
होइन, ए म जान्न, म सुध्रिसकेँ भनेको। ए
दिदी यता आउनुहोस् न एकैछिन।
ए माला, तँ पो किन आइस?
किन भन्नु र दिदी, म त ठुलो सङ्कटमा परेँ नि।
के कुरा हो भन्न। दिदी भने पनि तेरो साथी जस्तै त हो नि म। के कुरा हो, मसँगै भने हुन्छ। ल माला, त चिन्ता नगरी घर जा, अरू कुरा सबै म पछि मिलाउला।
हस् दिदी हुन्छ।
त्यो काइतेले मेरो बहिनीको पिछा नछोड्ने भयो, त्यसलाई ठिक पार्नलाई लुते डनलाई भन्नु पर्ने भयो।
बस, तपाईँ हिँड्न सक्नु भएन क्या, नत्र हामी बोक्छौँ है।
लुते डन, तिमी आऊ त, तिमीसँग कुरा छ, आऊ त।
म ठिक छु त। हेलो दादा। ओके, तपाईँले नभए पनि त्यो हाम्रो पुरानै दुश्मन थियो, त्यसलाई हामी ठिक पार्छौँ। तपाईँ चिन्तै लिनु परेन, होइन केटा होइन?
हो, एकदम डन।
होस्, त्यो हिजोको तिग्रेको कुरा गर्नुभयो, त्यो तिग्रे त खतरा छ नि बस।
खतरा? को खतरा? कस्तो खतरा? जस्तै खतरा भए पनि होइन, यो डनको लागि कोही पनि खतरा छैन।
है ल, ओके डन भयो हामी गयो।
जाम केटा, जाम दादा पछि।